Happy farewell to you. Happy farewell. यो
सबैजना रुने।
एउटा
तर यो चाहिँ अहिले सिरियस मोमेन्ट हो।
नहाँस्नु।
है, अब हामीले चाहिँ यो केक चाहिँ हामीले दिदी यहाँबाट जाँदै हुनुहुन्छ, अब हामी सायद पाउँछौँ, पाउँदैनौँ।
यस।
भेट हुन्छ। अब स्वर्गमा त अवश्य भेट हुन्छ। जो काठमाडौँ नजिक हुनुहुन्छ उहाँ भेट हुनुहुन्छ, जो इच्छा लाग्नुहुन्छ उहाँले भेटाउनुहुन्छ, जसले इच्छा गर्नुहुन्न भेट्नुहुन्न।
किचनको किचन।
परमेश्वरले धेरै आशिष दिनुभएको होस् दिदीले। सकियोस्, यो सकुन्जेल बोल्ने हो। अनि परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। हामीले हाम्रो दिदीलाई केही दिन नसके पनि यो हाम्रो सम्झना हो, हाम्रो माया हो। अनि हामीले तपाईँलाई धेरै मायाको साथमा पठाउनेछौँ। अनि साथसाथै परमेश्वर पनि साथमा हुनुहुन्छ।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।
पिता प्रभु, ठाउँमा हो तपाईँ लिएर जानुहुन्छ, त्यो ठाउँमा परमेश्वरको नयाँ नयाँ बिउ भएर फेरि त्यो उम्रिन सकेको होस् पिता परमेश्वर। जति परमेश्वरको यो ठाउँमा रहेर पिता परमेश्वर तपाईँ छोरीलाई असल तरिकाले हुर्काउनु भयो, यस्तै त्यो ठाउँमा हामी विश्राम गरेको त्यो ठाउँमा नि यस्तै सम्पूर्ण मण्डली यस्तै भरिभराको साथ सेवा गरेर प्रभु यस्तै नाम कमाएर आउनुहुन्छ। तपाईँ यात्रामा हरेक उहाँको के इच्छा छ प्रभु, इच्छामा प्रभु तपाईँको महिमा हुन सक्नुहुन्छ। प्रार्थना गर्छु परमेश्वर, जुन ठाउँमा परमेश्वर पिता लिएर जानुहुन्छ त्यो ठाउँ नपुगेसम्म नपुगिन्जेलसम्म प्रभु तपाईँलाई सबै ठाउँमा राख्नु। हो, तपाईँलाई धन्यवाद छ। धन्यवाद छ। येशूको
काट्नु।
तपाईँ
सबैले आफ्नो आफ्नो यादहरू।
होइन, यो चाहिँ अब अहिले काट्नुभन्दा पनि अब
सब।
अहिले
छोरीले फु गर्छ।
वा।
केकै फु गर्न थालिसक्यो।
Oh, no.
हुन्छ, अब एकदम सिरियसली अब आज जाँदै हुनुहुन्छ, भोलिको दिन यहाँ रहेको कुरा उहाँबाट केही नहोस्, तिता मिठा छन् भने पनि यहीँ नै हामीले खतम गरेर उहाँ गएर जुन ठाउँमा गर्नुहुन्छ तपाईँहरू, हामी यहाँ जो ठाउँमा रहन्छौँ, भोलिको दिन हाम्रो सम्बन्ध राम्रो होस्। केही छ भनेदेखि दुई दुई शब्द बोल्नु।
समय हाम्रो बाह्र नेपाली मण्डलीबाट दिदी जाँदै हुनुहुन्छ। हामी भनेको एउटा एक ठाउँमा रहन सक्दैनौँ होइन, परमेश्वर कहाँ कहाँ लानुहुन्छ त्यो ठाउँमा जाँदाखेरि जसरी म यहाँ हुर्केँ त्यसरी त्यहाँ हुर्किनुपर्छ। र हामीले याद गर्नुपर्ने कुराहरू, कोही पनि जाँदाखेरि एउटा छाप बसेर जानुपर्छ, बसालेर जानुपर्छ। हाम्रा दिदीले दिदी यस्तो हुनुहुन्थ्यो है भन्ने एउटा बाटो छ नि, त्यसै तपाईँहरू सबै जिम्मेवार भएर जिम्मेवार बोकेका व्यक्ति हुनुहुन्छ र तपाईँहरू जाँदा यस्तै नाम छोडेर जानु भएको होस् मैले भन्छु ल। र दिदीले जति हामी बिचमा सेवाकाई गर्दा गर्दै कति छोटा मोटा कुराहरूमा होइन भयो होला, मान्छेको गल्ती हुन्छ। म लगायत मैबाट भन्छु, तपाईँले आफ्नो पर्सनल भन्नुहुन्छ, मबाट केही गल्तीहरू भएमा होइन। अनि कतिचोटि हामी मण्डलीमा आउँदाखेरि समय अभावले गर्दाखेरि होइन कतिचोटि बिर्सिने बानी हुन्छ, सक्दिनँ, भ्याउँदैन, ए तपाईँ आफ्नो बाटो गर्नु कति कुरा भनिन्छ होइन, यो गल्तीमा माफ गरिदिनु होला। जहाँ गए तापनि तपाईँलाई साथ सपोर्ट हाम्रो प्रार्थना छ, यो नै हो। जहाँ तपाईँ जानुहुन्छ त्यो ठाउँमा नि हामी भन्दा राम्रो राम्रो असल दाजुभाइ दिदीबहिनीहरू भेला भएर फेरि हामी जस्तो भेला पाउँ।
धन्यवाद।
छोटो छोटो बोल्नु, दुई शब्द।
सक्यो भन्दिनँ।
होइन, भन्नु न।
भन्नु न, धन्यवाद भन्नु नि त।
हुन्छ, धेरै धेरै धन्यवाद। अनि यति समयसम्म हामीसँग तपाईँहरूसँग रहनुभयो है। अनि मेरोबाट केही तपाईँलाई त्यस्तो भुलहरू, मैले नराम्रो कुनै पनि केही भनेको छु भने चाहिँ एकदमै म तपाईँलाई एकदम क्षमा चाहन्छु। मेरोबाट त्यस्तो कुनै भएको छैन। अनि तपाईँ जहाँ जानुहुन्छ परमेश्वरले तपाईँलाई सधैँभरि साथ दिनुभएको होस्। जहाँ जानुहुन्छ तपाईँको जुन प्लानहरू लिएर जानुहुन्छ होइन, त्यो प्लानहरू चाहिँ परमेश्वरले आशिष दिनुभएको होस्। अनि तपाईँको योजनाहरू चाहिँ प्रभुले पुरा गरिदिनु भएको होस्।
ल, सुजन भाइ, उठ न।
2 मिनट त।
जय मसीह।
अब बोल्यो भने धेरै हुन्छ, नबोलेरै सकाम कि भन्ने। फेरि दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। हामीसँग एउटा फ्यामिली जसरी हामी धेरै समय बस्न पायौँ। छोरीलाई पनि एकदम टेक केयर गरिदिनु भयो। अनि छोरी पनि एकदम नजिक छ दिदीसँग, जहिले आन्टी भनेर एकदम प्रार्थना गर्दाखेरि पनि यसले सम्झिन्छ कि हामीले प्रार्थना गर्दाखेरि पनि छुट्यायो भने पनि यसले फल्ना फल्ना भन्छ, ठुलो बाबा, आन्टी, मामा, यस्तो वर्डहरू छ नि।
सब भन्न पर्छ यसको अगाडि चाहिँ यस्तो राम्रो सम्झिन्छ आन्टी भनेर। अनि एकदम क्लोज भएर बसियो। मैले त कति प्लान पनि गरेको थिएँ, अब दिदीलाई यहीँ राख्नुपर्छ, गाडी ल्याएर दिदीलाई अब जाने बेलामा गाडी लिएर जानुहुन्छ, आउनुहुन्छ, नानीलाई टेक केयर गरिदिनुहुन्छ, यस्तो यस्तो प्लान के हामीले सोचेको, सल्लाह पनि गरेको थियौँ। नानीलाई टेक केयर हुन्छ, दिदी बसिदिनुहुन्छ अनि ड्युटी पनि जानुहुन्छ, हामी तिमीले पनि फुल ड्युटी गर्नु पाउँछौ भनेर यस्तो प्लानहरू गरेको थियौँ। तर सबै कुराहरू हामीले सोचे जस्तो हुँदैन है। परमेश्वरको इच्छा, परमेश्वरको योजना। अब दिदीले जहाँ गए पनि आफ्नो प्रभुमा सेवाकाई त गर्नुहुन्छ नै, उहाँको त्यो भिजन, त्यो दर्शन नै छ। तर त्यो सबै कुराहरूमा चाहिँ परमेश्वरले उहाँलाई साथ दिनुभएको होस्। जति पनि आँटेको चिताएको कुराहरूमा होइन, परमेश्वरले काम गर्नुभएको होस् त्यो इच्छा पुरा गर्नको लागि निरन्तर हाम्रो प्रार्थना छ। अनि गल्ती भयो, सँगै बस्दा कति पटक मन दुखाएको भए होइन, जानेर नजानेर क्षमा गरिदिनु होला। सरी हुन्छ, जय मसीह सबैलाई।
जय मसीह सबैजनालाई। सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु है। आन्टी जस्तो व्यक्तित्व मैले चिन्ने मौका पाएँ। अब परमेश्वरको सेविका हुनुहुन्छ तपाईँ। परमेश्वरको सेवा गर्न चाहिँ कहिले पनि नछोड्नुहोस्। हाम्रो प्रार्थना सधैँ तपाईँसँग छ। हाम्रो परिवारको प्रार्थना, हाम्रो मण्डली परिवारको प्रार्थना, हामी सधैँभर तपाईँसँग हुन नसके तापनि परमेश्वर चाहिँ सधैँभर तपाईँसँगै हुनुहुन्छ। हामी सबैजनाको प्रार्थना निरन्तर तपाईँको निम्ति हुन्छ है।
भन्नु पर्यो नि त।
सबैलाई जय मसीह। मैले चाहिँ भन्नुपर्दा अब देख्दाखेरि चाहिँ प्रमिला बहिनीलाई चाहिँ जस होइन अनि सेवाग्राही भन्नुभएको जस्तो, अनि मैले चाहिँ अब यस्तो चाहिँ देखेको थिएन अब बाहिरबाट हेर्दाखेरि चाहिँ। तर अब बिदाई गर्दा नि अब उहाँ बहिनीलाई चाहिँ एकदमै मण्डलीदेखि लिएर होइन हरेक ठाउँमा एकदम आदर आदर साथ बिदाई गरेको देख्दाखेरि अनि हामीलाई पनि अलिकति उत्साह मिल्यो है। अनि हामीले पनि यसरी नै प्रभुको कामहरू गर्दै अब जानुपर्ने रहेछ भन्ने चाहिँ भयो। अनि अब मबाट त्यस्तो केही भुल गल्तीहरू भएको छ भने क्षमा गरिदिनु बहिनी, क्षमा माग्न चाहन्छु। अनि अब हामीलाई सम्झेर अनि सामानहरू पनि दिनुभएको छ, धेरै धन्यवाद तपाईँलाई। अरू के भन्नु, त्यही हो।
धन्यवाद।
जय मसीह।
सर्वप्रथम म सानो भाइबाट दिदीलाई जय मसीह। अनि होइन, ज्यान मात्र ठुलो हो। अनि अब धेरै नै भावुक भइन्छ होला, धेरै कुराहरू छ जीवनको। एउटा सानो खण्डमा दिदीले निभाउनु पर्ने कर्तव्य र हामीले दिनुपर्ने त्यति नदिए पनि दिदीले निभाउनु पर्ने कर्तव्यले हामीलाई एकदमै ठुलो छाप छोडेको छ। अनि कति कुराहरूमा दिदीले हामीलाई गाइड गर्नुभयो। मेन कुरा भनेको एउटा असल बहिनीलाई रेडी गर्ने कुराहरूदेखि भयो, अनि आत्माको जीवनमा अगाडि बढाउने कुराहरूमा दिदीले, हामी सम्झना दिदीले एकदमै ठुलो भूमिका लिनुभएको छ। अनि जसले गर्दाखेरि चाहिँ मेरो जीवनलाई पनि धेरै नै आशिषमय बनाउनु भएको छ। अनि एकदमै धन्यवादी छु दिदीको लागि चाहिँ। अनि हामीहरू अब नेपालमा त नजिकै भइहाल्छौँ होइन, तर जति जे भए पनि अब अहिले छोडिदिँदाखेरि चाहिँ अब एउटै देशमा नहुनु पाउँदा, हप्तामा एक दिन नदेख्न पाउँदा, फोनमा अब बोलिराख्नु नपाउँदाखेरि चाहिँ केही मिस भएको चाहिँ हुन्छ, हामीलाई एकदमै गाह्रो हुन्छ। हामी सबैजनाले अब हामीले धेरै मिस गर्ने भनेको चाहिँ दिदीलाई हो। जस्तै नानी हाम्रो सेन्टर होइन, सेम त्यसरी नै दिदी पनि सेन्टर हुनुहुन्छ। अनि दिदीले गरेर चाहिँ हामीहरू धेरै अगाडि पनि बढेका छौँ। हामीलाई डोर्याउने, ल जानुपर्छ भनेर भनिराख्ने, गर्नुपर्छ भनेर भनिराख्ने, एकदम हौसला दिने, उत्साह दिने दिदी हुनुहुन्छ। अनि यस्तै उत्साह अब हामी जस्तो कति आत्मामा अगाडि नबढेको भाइ बहिनीहरू भेटाउनुहुन्छ होला दिदीले, उनीहरूले पनि त्यसरी नै डोर्याउन पाओस् होइन, दिदीबाट डोरिन पाओस् अनि परमेश्वरको अगाडि पुग्नु पाओस्। धन्यवाद दिदी, सम्पूर्ण तपाईँको योगदानहरूको लागि। हामीले चाहिँ अब तपाईँलाई केही दिन नसके पनि हाम्रो प्रार्थना चाहिँ निरन्तर रहनेछ तपाईँको लागि चाहिँ।
जय मसीह यहाँ सबैजनालाई। मेरो विशेष गरी श्रीमतीले भनिसक्नुभयो अनि सबै कुरा म यसै भन्ने खासै छैन। प्रमिला बहिनी एकदम हाम्रो नजिकको बहिनी हुनुहुन्छ। अनि कतिचोटि त्यही हो, हामी रहँदा बस्दा विभिन्न कुराहरू भयो होला, त्यसमा चाहिँ क्षमा दिनु होला। अनि हामी तपाईँको लागि निरन्तर हामी प्रार्थना गर्छौँ। एउटा हामी भजन गाउँछौँ ल। बिदाई छ प्रमिला बहिनी आजको यो घडीमा, सम्झना राखिदिनु है जीवनभरिमा, सम्झना राखिदिनु है जीवनभरिमा। हालेलुया।
ल बहिनी।
दिदी चाहिँ मेरो, मलाई चाहिँ दिदी मेरो एकदम धेरै क्लोज हुनुहुन्थ्यो होइन। म भन्नु सक्दिनँ,
होइन, आँसु झारेर भन्यो भने भन्नु त पर्यो।
म अहिले हुन्छ।
होइन, भन्नु त। यही हो।
भन भन।
के भन्न खोज्नु भएको भन्नुहोस्।
ल, ल, ल।
त्यस्तो अब हुन्छ नि रिस उठ्ने, मनमुटाव त्यस्तो चाहिँ भएन। परमेश्वरलाई धेरै धन्यवाद गर्छु, किनभने जब प्रभुमा हामी नजिक हुन्छौँ भने चाहिँ त्यो कुराहरू पनि नहुने रहेछ भन्ने कुरा मैले फिल गरेँ। अनि म चाहिँ व्यक्तिगत रूपमा दिदीलाई चाहिँ धेरै धन्यवाद भन्छु। परमेश्वरले असल दिदी दिनुभयो। अनि म दिदीलाई परमेश्वरले जुन लिडरसिप, जुन दर्शन दिनुभएको छ, परिस्थिति त अब हामी आनन्द देशमा छौँ, पैसा पनि कमाउनुपर्छ होइन, तर पनि त्यो दर्शन चाहिँ कहिले पनि नछोड्नुहोस्। अनि दिदीबहिनीको बिचमा जसरी उहाँले म काम गर्छु भनेर जुन प्रतिज्ञा गर्नुभएको छ, त्यो सधैँ पुरा होस् भन्ने चाहिँ यही मेरो प्रार्थना छ। अनि दिदीलाई यही भन्छु कि यदि तपाईँको जुन भविष्य योजनाहरू छ, जुन युरोपपट्टि जाने, यदि परमेश्वरको इच्छा त्यो ठाउँमा छैन भने चाहिँ प्लिज तपाईँ चाहिँ आउनुहोस्। यदि हुन्छ नि मलाई अप्ठ्यारो लाग्छ यस्तो यस्तै होइन कि तपाईँ कम ब्याक हुनुहोस् हाम्रो लागि, मण्डलीको लागि, दिदीबहिनीको लागि अनि हामी सबैको लागि। यदि त्यस्तो छैन भने तर सक्नुपर्छ होस्, हाम्रो यही प्रार्थना छ। तर छैन भने चाहिँ म बिदाई भएर गइसकेँ जस्तो चाहिँ नसोच्नुहोस्, तपाईँ आउनुहोस्। अनि श्रीमान म हामी तिनैजनाको तर्फबाट क्षमा माग्छु। उनीहरूले चाहिँ यति धेरै माया गर्छ दिदीलाई, सुशान्तले भनिहाल्नुभयो। कहिले भेटिन्छ थाहा छैन, जहिले भए पनि हामी आत्मामा सधैँ एउटै होस्, सधैँ जहाँ भए पनि हामी 10 वर्षपछि भेटे पनि यही सम्बन्ध होस् होइन, यही नै छ। धन्यवाद। हुन त धेरै छ है।
म अघि त सबैजनालाई जय मसीह। होइन, विशेष कुरा चाहिँ उहाँ दुबईबाट आइसक्नु भए पछाडि पहिलो दिन सायद 2017मा 17 पछाडि 2017मा आउनु भेट भयौँ। दिदीसँग धेरै क्लोज बस्ने, खाने, घुम्नेदेखि लिएर सबै कुराहरू भनौँ यति क्लोज भयौँ कि म नरुने भन्ने मान्छे पनि रुने रुनो बनायौँ, रुने पनि धेरै। अनि म यति मात्र भन्नेछु दिदीलाई मैले कति कुराहरू घोचेर पनि भन्थेँ, चित्त पनि दुखाउँथेँ, मन पनि दुखाउँथेँ। अनि यी सबै कुराहरू हेरिदिनु होला, मनमा नराखिदिनु होला। म प्रायः त अब मलाई दिदीले रिसाउने, यो रिसाउने भाइ भनेर भन्नुहुन्छ। रिसाए पनि मनमा हुन्छ माया भनेको भाइ बहिनी पनि। जहाँ हुनुहुन्छ तपाईँ, परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको, जुन काममा जानुभएको छ, जुन सोचमा जानुभएको छ, त्यो कुरा परमेश्वरले पुरा गर्नुभएको होस्। तपाईँ जहाँ हुनुहुन्छ परमेश्वरको आशिष, परमेश्वरको अनुग्रह त्यहाँ रहेको होस्। दिदी, दुबई बिहाको म क्षमा चाहन्छु, तपाईँलाई मन दुखाएको छु भनेदेखि माफी दिनु, यहीँ नै बिर्सेर अनि आगामी दिनहरूमा तपाईँको भविष्य राम्रो होस्। हामीले ग्रुपबाट केही दिन नपाए पनि अब हामी जति पनि छौँ फोटो खिचेर तपाईँलाई फ्रेम हामी घरमा पुर्याउने हाम्रो एउटा उयो छ, वचन छ।
हामी तपाईँलाई दुबईमा पुर्याउन नसके पनि तपाईँभन्दा अगाडि हामी पुग्छौँ तपाईँको घरमा।
नेपाल नेपाल।
अनि त्यहाँ छोरीले सजाइराखेको हुनेछन्। यो हामी प्रतिबद्धता गर्दै तपाईँलाई बिदा गर्दछौँ। हजुरले यो केक काट्नुहोला।
उहाँलाई भन्न दिन्न। जय मसीह आन्टी, thank you भन। ए अँ, आन्टीलाई thank you aunty भन। आन्टीलाई कति माया गर्छौ भन न। ए नभन्ने।
म चाहिँ रुन्दा नै भनेर गएको थिएँ, किनकि बरु म भित्रभित्र रुन्छु होइन, अब भन्नु रुँदिनँ भने त म मण्डली अनि तपाईँहरूले भन्नुभयो मलाई क्षमा दिनु, क्षमा दिनु होइन। कसैबाट गल्ती छैन, किन हामी एउटा फ्यामिली हो होइन। अब एउटै घरमा बसेपछि एउटा अल्गो पनि गर्दैन। कहिलेकाहीँ मैले गलत गरेँ होला, कहिलेकाहीँ तपाईँहरूले गर्नुभयो होला, त्योबाट पनि हामीले एउटा पाठहरू सिक्दै अघि बढिरहेको छौँ। अनि मलाई पनि तपाईँहरूले क्षमा गरिदिनु, कतिपय समय म कराउँछु पनि होइन, किनकि करायो भने पनि म चाहिँ सङ्गति गरेन भनेर कराउँछु, अरू बेला त्यस्तो गर्दिनँ। अनि मलाई पनि सबैले क्षमा गरिदिनु होला। हुन्छ, हामी तपाईँहरूलाई सम्झिनेछु।
ह्याप्पी जर्नी, ह्याप्पी जर्नी भन्नु।
Yalla, welcome to Dubai Habibi. के पो भन्छ?
Habibi, come to Dubai.
Welcome to Dubai.
रह्यौँ, बस्यौँ, खायौँ। अनि प्रभु येशू, हामी फेरि पनि हामी यहाँबाट जाँदैछौँ। तपाईँको छोरी भोलि बिहान फेरि पनि प्रभु यात्रामा हुनुहुन्छ। सुरक्षाका निम्ति प्रभु तपाईँ दिनुहोस्। प्रभु येशू, उठ्दा बस्दा हिँड्दा हरेक कुराहरूमा तपाईँको पवित्र आत्माको विषय, पवित्र आत्माले प्रभु तपाईँले चलाउनुहोस्। अनि पवित्र प्रभु स्वर्गदूतको प्रभु तपाईँले पालो पहरा दिनुहोस्। हामी पनि जाँदैछौँ प्रभु येशू, यात्रामा तपाईँ रहनुहोस्। कुनै पनि एक्सिडेन्ट दुर्घटना नभएदेखि तपाईँले जोगाउनुहोस् पिता। यहाँ जति रहनुहुन्छ उहाँहरूलाई तपाईँले आशिष दिनुहोस्। यस घर कमाउनु सबैमा प्रभु तपाईँले आशिष दिनुभएको होस्। धन्यवाद सबै कुराहरू येशूको नाममा, आमेन।
जय। अब तपाईँको लाइफ इन बहराइन, बहराइनमा चाहिँ तपाईँको कस्तो भयो लाइफ चाहिँ? छोटो, धेरै छ डिटेल भन्नु पर्दैन है, छोटो भन्नु न।
बहराइनमा म सबैभन्दा पहिला 2017 13 तारिक आएको थिएँ, जनवरी 13मा। अनि त्यतिखेर आउँदाखेरि अब साथीहरू कोही पनि थिएन, एक्लो फिलिङ लाग्थ्यो मलाई। अनि साथी भने नि अब आमा भने नि बिना आमा एकजना हुनुहुन्थ्यो, रूपा आन्टी हुनुहुन्थ्यो, महिनामा एकचोटि आउनुहुन्थ्यो। अनि उहाँहरू सँगसँगै चर्च जान्थेँ। त्यहाँबाट सजिँदै क्रममा एकजना साथी भेटेँ काश्मीर, त्यहाँबाट फेरि अलिक खुसी भएँ। त्यहाँबाट अर्को साथी पनि भेटेँ सरू, त्यहाँबाट झन् अलिकति खुसी भएँ। त्यहाँबाट चाहिँ धेरैजना अब परिवार होइन, अब सुब्बा झन् पहिलेदेखि अब उहीँ बहराइनमा हुँदाखेरि बोल्दै आएँ। अनि अब आफ्नै परिवार जस्तै बहिनी होइन, अब अहिलेसम्म अब एउटा बहिनीको छ भनौँ भने। अब फेरि त्यहाँ कम्पनी चेन्ज गर्यो, यतातिर सर्यो, त्यहाँ फेरि तपाईँहरू जस्तो भाइ बहिनी पायो, सुरज, ज्योति अनि तारा भाइ चाहिँ पहिल्यैदेखि नै अब हामीसँग नजिकै हुनुहुन्थ्यो। झन् यो कुरो यता आएपछि झन् नजिक हुनु पायो। अब सिलास भाइहरू त्यति नजिक थिएनौँ पहिला चाहिँ हामी, अब अहिले यहाँ आएपछि सबैको मुख्य चाहिँ हाम्रो सानो पुकुनु, अनि पुकुनुले गर्दा नि होला सायद हामी धेरै नजिक भयौँ। अनि अब खुसी पनि छु, दुःखी पनि छु। बहराइन छोड्न अब अहिले चाहिँ थिएन, अबको 2-3 वर्ष चाहिँ यहीँ बस्छु नै भन्ने थियो, तर अब आफूले सोचेको त हुँदैन, यस्तै पनि अब ठिकै छ।
यो बहराइन नेपाली मण्डलीलाई पनि, अनि जुन हाम्रो टुगेदर इन क्राइस्ट छ, अब सायद थाहा छैन अब हामी कहिले सँगै बसिन्छ होइन, अब सायदै होला सबै सँगै भेट्ने त।
पहिला चाहिँ परमेश्वरलाई धन्यवाद होइन, त्यसपछि अब आफ्नो मण्डली हो। अनि मण्डलीमा चाहिँ अब जुन परमेश्वरले देखाउनु भएको बोझ होइन, जुन दर्शन, जुन त्यो अब एउटा बोली आवाज सुनेर यहाँ आएको थिएँ। अनि 2017बाट अहिले 23सम्म चाहिँ अब आफूले सक्ने होइन, अब आफ्नो तर्फबाट चाहिँ अब आफूले दिनुपर्ने बेस्ट भनौँ न प्रभुमा, त्यो चाहिँ अब दिइरहेको छु। कति त अब प्रभुमा जति नै समय दिने अब धेरै त कम्ती नै हुन्छ, र पनि आफ्नो उसबाट चाहिँ गरि नै रहेको थिएँ अब भनौँ। अनि अब मलाई पनि दुःख लाग्छ, किनकि आफूले अब यहाँनिर एउटा कुरा एउटा बनाइसकेको थियो होइन, पहिला नयाँ नयाँ त्यस्तो भइहाल्यो भनिहालेँ।
परिवार घर होइन, अब बिरामी हुँदा नि भाइहरू अब बहिनीहरू सबै एकजुट भएर आउँछ। खुसी भयो नि दुःख भयो नि एकसाथ बसेर हामी साथीसाथ गर्थ्यौँ होइन। त्यही भएर अब म मेन त मण्डली परिवार होइन, हाम्रो लागि प्रार्थनाहरू गर्नु हरेक कुराहरू गर्नुहुन्छ, एकदमै मिस गर्नेछु। अनि जहाँ गए नि प्रार्थनामा सम्झिनेछु। अनि अब हाम्रो यो ग्रुप फिस्ट टुगेदर ग्रुप होइन, यसमा चाहिँ सबैजनाले अब मलाई चाहिँ भनौँ न अब कतिजना म पहिलाबाट नजिक भएको थिएँ नि, कतिजना पछि नजिक भइयो। तर यो दिनहरूमा जति दिन नजिक भएँ अनि उहाँहरूबाट चाहिँ धेरै अब भनौँ न प्रार्थना, उहाँहरूले गर्नुपर्ने मलाई सपोर्टहरू हरेक कुराहरू चाहिँ अब गर्नुभएको छ। अनि सबै टिमलाई चाहिँ म एकदमै मिस गर्नेछु। अनि अहिले त झन् अब युट्युब च्यानल छ सबैजनाको, तपाईँहरू बेला बेलामा बस्नुहुन्छ खानुहुन्छ, त्यो हेर्दा चाहिँ अब मलाई पनि एकदमै नरमाइलो लाग्छ, अब खुसी पनि लाग्छ होला सायद, नराम्रो पनि लाग्छ, किनकि अब हामी सँगै बस्ने खाने यताउति भएको थियौँ नि त। त्यही भएर अब सबैलाई धेरै एकदमै मिस गर्न चाहन्छु, मिस गर्नेछु। जहाँ भए पनि अब होला हामी कलमा कुरा गर्न नसकौँला होइन, हरेक त्यो समयहरू हामी दिन नसकौँला, तर कहिले हाई हेलो चाहिँ म अवश्य नै गर्नेछु।
नानीलाई चाहिँ पछि उसले जब बुझ्ने हुन्छ तपाईँको यो म्यासेज हेरेर चाहिँ उसको लागि के भन्न चाहनुहुन्छ छोटो?
पुकुलाई चाहिँ पहिला चाहिँ पुकुलाई जयमसीह। अनि पुकुलाई चाहिँ म एकदमै होइन मिस गर्छु, किनकि म दुबईमा बच्चा हेर्ने काममा आएको थिएँ। अनि त्यो घरबाट छोडेपछि म बच्चाको एकदमै याद आउँथ्यो। अनि अहिले पनि मेरो मनमा धेरै फोटो भिडियोहरू छ उसको। अनि म राति कति रोएर त्यो भिडियो फोटोहरू हेर्थेँ। अनि जब पुकुसँग म नजिक भएँ बिस्तारै बिस्तारै बिर्सिन त सकिँदैन आफूले हुर्काएको बच्चा, र पनि अब ध्यान दिएर सेतैतिर भयो नि त। अनि पुकुसँग नजिक भयो, जस अब कहिले यहीँ आएर बस्ने होइन, अब फोनमा हामी दिनको दुईपटक तिनपटक फोनमा कुरा गरिराख्ने भयो। अनि पुकुलाई चाहिँ एकदमै मिस गर्छु। अनि मैले धेरै मिस चाहिँ पुकुलाई नै गर्छु यहाँ आएपछि। अनि अर्को कुरा पुकुलाई चाहिँ पुकुले यो भिडियो जब बुझ्ने भएर हेर्छिन्, अनि के सोचेको थिएँ के अरे अब हुन्छ नि एउटा पुकुले अब उसको ह्याबिट चाहिँ मलाई चाहिँ अहिलेसम्म अब 2 वर्षसम्म होइन, कुन ह्याबिट मनपर्छ नि, उसको 1 वर्ष हुने बेलादेखि म उसँग नजिक भएँ नि होइन, उसको फर्स्ट बर्थडे आउनुभन्दा अलि अगाडिदेखि नजिक भएँ। अनि अहिलेसम्म उसको ह्याबिट भनेको ऊ चाहिँ एकदमै ट्यालेन्ट। अनि उसको मेन पोइन्ट भनेको चाहिँ अब अहिले 2 वर्ष पुरा भएपछि उसले प्रार्थनाहरू, अनि त्योभन्दा पनि म त अरू सबैभन्दा बेस्ट उसको मोमेन्ट पल भनेको म चर्चमा उसको वर्सिप हुँदाखेरि म उसलाई अब जस क्वायर ग्रुपमा भएको कारणले उसलाई अगाडि देख्थेँ, उसले एकदमै आफ्नै धुनमा अब नाचेर होइन उसले परमेश्वरको महिमा गरिरहेको थियो त्यत्रो सानो उमेरमा। अनि त्यो चाहिँ मलाई एकदमै बेस्ट पार्ट चाहिँ पुकुको त्यो हो। अनि खाना खाने बेलामा प्रार्थना गर्नु, अब अस्तिको दिन होइन म आफैले बिर्सेको थिएँ उसलाई नास्ता खुवाउनलाई, आन्टी प्रे प्रे, अनि उसले त्यो पार्टहरू हामीलाई सम्झाउँछौँ सानो भए नि, त्यो चाहिँ एकदमै उसको मनपर्ने ह्याबिट छ मलाई अहिलेसम्म, त्यो नै हो। अनि पुकुलाई जहाँ भए पनि धेरै मिस गर्नेछु। I think अब दुबईतिर भयो भने त हामी नेपाल गएमा भेट्न पनि सक्छौँ। अब युरोप कन्ट्री परमेश्वरको योजनामा भयो भने अब पुकु त 2-3 अब 2 वर्षपछि अब 7-8 वर्ष 9 वर्ष हुन्छन् होला। हामीसँग त अब बोल्दैन पनि होला होइन, किनकि अब ठुल्ठुलो हुँदै गएको हुन्छ, हामी पनि टाढा टाढा भएको हुन्छौँ। तर पनि भिडियो हेरेपछि पुकुले अवश्य आन्टीलाई सम्झिनेछिन् भन्ने आशा चाहिँ छ।
लास्ट मेसेज भन्नुहोस्।
फेरि पनि सबैजनालाई जति यो नेपाल फ्यामिली होइन, मेरो युट्युब च्यानल छ, अनि यसमा कतिजनाले लाइक गर्नुभएको छ हाम्रो मण्डलीको र नेपाली मण्डलीको परिवारहरू, अनि सबैलाई यहाँबाट एउटा म्यासेज पनि छोड्न चाहन्छु। कतिजनाले हेर्नुहुन्छ, कतिजनाले हेर्नुहुन्न, अनि सबैलाई जय मसीह पनि भन्न चाहन्छु। अनि विशेष गरी मलाई चाहिँ यहाँ भित्र चाहिँ मलाई एकदमै अब नरमाइलो लागिरहेको छ, बाहिर चाहिँ म सबैको अगाडि एकदमै हाँसी खुसी नै जान्छु भनेर चाहिँ मैले फोटो बनाइरहेको छु। अनि मलाई यति धेरै अब कतिजनाले मलाई मेसेज गरिरहनु भएको छ, कतिजनाले फोन गरिरहनु भएको छ, अनि कतिजनासँग म बोल्न भ्याएको छु, कतिसँग बोल्न भ्याएको छैन होइन। सबैलाई एकदम मिस गर्नेछु। अनि धेरै हाम्रो शारदा दिदीले मिस गर्नुभएको थियो रोएर, अनि म पनि दिदीलाई एकदमै मिस गर्छु।
किनकि उहाँ मभन्दा ठुलो हुनुहुन्छ, एजेड हुनुहुन्छ। र पनि म कहिले पनि उहाँलाई चाहिँ अब बोलाउँदा म दिदी बोलाउँथेँ, तर एउटा साथी जस्तो होइन। हरेक कुरा, कति कुराहरू चाहिँ मैले अब अहिले बहिनीहरूसँग कुरा नगरेको कुराहरू पनि, नसकेको कुराहरू पनि दिदीसँग हरेक कुराहरू चाहिँ एउटा ख्याल ठट्टा हरेक कुराहरू ज्योति म गर्थेँ एउटा साथी जस्तो अब। अनि दिदी जहाँ भए पनि निराश नहुनु, एउटा मेसेज छोड्नुहोस्, म जहाँ भए पनि सक्दो सहयोग, हेल्प, प्रार्थना, अनि मलाई त एकदम मेन भनेको त प्रार्थना हो, प्रार्थना गर्नेछु। अनि बहिनी आमालाई नि धेरै नै मिस गर्नेछु। यो बहराइनमा विशेष गरी घुम्न अनि मण्डलीको हरेक व्यक्तिहरूसँग चिन्जान गराउन सबै चाहिँ बहिनी आमाको कारणले मैले सबैजनालाई चिनेको हुँ। अनि भाइ सुरज अनि बहिनी ज्योतिलाई पनि एकदम मिस गर्छु, किनकि म चाहिँ यस्तो सोच्थेँ कि म अस्ति एक दिन म रुममा एक्लै रोएँ, त्यहाँबाट मैले रोएकै थिइनँ। अनि एकदमै मैले प्रार्थना पनि गरेको थिएँ प्रभुसँग, भन्दाखेरि पनि प्रभु मेरो आँसु चाहिँ नरोस् भनेर, तर आखिर ज्योति बहिनीले कल गर्दाखेरि चाहिँ अनि म सकिनँ है, अनि एकदमै आँसु आयो। अनि मैले चाहिँ के सोच्थेँ भने एउटा प्रभुमा होइन, अब हुन त मैले धेरैलाई बहिनीहरू बनाएँ, प्रभुले दिनुभएको बहिनीहरू अझै हुनुहुन्छ, नेपालमा हुनुहुन्छ होइन, बोल्नुहुन्छ, अब कोही बोल्नुहुन्न, तर पनि अब ज्योतिलाई चाहिँ एकदमै अब त्यो पल याद आयो कि पहिला पहिला जब जब पहिला सुरु सुरुमा हामी भेट हुँदाखेरि उसको बिहा मङ्गलमा अनि रुममा आउँथ्यो हप्ता महिनामा 4वटा शुक्रबार छुट्टी हुन्थ्यो, एक हप्ता चाहिँ मैसँग हुन्थ्यो। अनि म उसलाई आएपछि के दिने होइन, के पठाउनु होला जस्तो लाग्थ्यो। अनि एक दिन म सामानहरू प्याक गर्दै थिएँ, अनि यस्तो याद आयो कि उसलाई चाहिँ एउटा हुन्छ नि मेरो मनको याद आयो। अब मेरो मनले हामी बेलुका माया चाहेको अनि अब कसैले अब हामीलाई प्याक गरेर पठाउनुहुन्छ नि, त्यस्तै त्यो याद आयो। अनि एकदम आँसु गर्दाखेरि चाहिँ रुन मन लाग्यो। अनि एकदम मिस गर्नेछु बहिनीलाई, भाइलाई। अनि जहाँ भए पनि अब पछि भेट्छौँ भन्ने आश छ प्रभुमा। अनि नजिक पनि हुन्छौँ काठमाडौँमा, अनि आउजाउ गर्ने नै छौँ। अनि प्रमिला बहिनीलाई पनि मेसेज गर्न चाहन्छु। अनि कतिले चाहिँ अब हामी मिल्ने साथी मिल्ने साथी भन्नुहुन्छ होइन, अब म प्रायः चाहिँ सबैसँग मिल्छु, बहिनीसँग मात्रै होइन। अनि अब कुनै कोही कोहीसँग चाहिँ कस्तो हुन्छ, अलिक धेरै नै अब नजिक भइरहेको हुन्छ, तर पनि त्यति धेरै नजिक पनि होइन बहिनीसँग। 3-4 महिना भयो होला सायद अलिकति बोल्न थालेको। बहिनीलाई अब एक्लै जस्तो लाग्थ्यो मलाई, अनि अलिकति गाइडहरू गर्दै जाँदा नजिक भयौँ। अनि तिमी एकदमै निराश हुनुहुन्छ, अनि निराश नहुनु भन्न चाहन्छु, किनकि हामी जहाँ गए पनि हामी अब इन्टरनेटको माध्यमबाट हामी बातचित गर्न सक्छौँ। अनि हुन त नजिक हुनु र टाढा हुनुमा धेरै डिफ्रेन्ट पर्छ, र पनि धेरै मिस गर्नेछु। थोरै समयमा ऊबाट पनि म धेरै माया पाएँ, अनि धेरै माया पनि दिएँ होइन, कति कुराहरू सिकाएँ पनि, ऊबाट पनि सिकेँ। अनि म जहाँ भए पनि प्रार्थना गर्नेछु बहिनी अनि उहाँको परिवारहरूको लागि। अनि अरू भाइहरू त भइहाल्नुहुन्छ, मैले अघि भनिहालेँ सबै सिराज भाइहरू सबै होइन। अनि अब बेस लास्टमा चाहिँ अब हाम्रो परिवार अनि सुशील दाई परिवारले अनि कुकुनु, अनि हामी 4 महिना चाहिँ सँगै बस्यौँ। अनि यो 4 महिना बसिन्जेलमा चाहिँ मलाई चाहिँ एकदमै धेरै मेन हामीले चाहिँ कहिलेकाहीँ अब रुममा बस्दाखेरि कहिलेकाहीँ यति धेरै प्रार्थना गरिन्थेन, ड्युटीबाट गयो अनि थोरै प्रार्थना गऱ्यो होइन, मोबाइलमै बिजी भइन्थ्यो। जब म यहाँ बस्दाखेरि चाहिँ यति धेरै प्रार्थना गर्थ्यौँ कि भाइ र म विशेष चाहिँ है, बहिनीसँग नै हुन्थ्यो, तर पनि भाइ चाहिँ धेरै। अनि अब प्रार्थना पनि प्रभुले सुनिकन कतिवटा उत्तरहरू हामीले पायौँ। अनि त्यतिखेर भाइसँग झन् अब नजिक हुने, कति पहिला नजिक थिएन, नजिक हुने मौका पाएँ। अनि हुनुहुन्छ होइन, मण्डलीमा सबै मेरो ख्रिस्टमा भाइ बहिनीहरू हो। अब कतिजना अलिकति नजिक जस्तो हुन्छ, तर हामीले त्यस्तो छुट्याउनु हुँदैन प्रभुमा चाहिँ होइन, सबै हाम्रो आफ्नै हो। तर पनि सुरज भाइ अनि सुशील भाइ अनि तपाईँहरू दुईजना बहिनी चाहिँ अब एउटा फ्यामिली जस्तो भएर धेरै समय चाहिँ बिताइयो नि त। त्यही भएर जहाँ गए पनि बिर्सिने छैन। अनि स्योरै अघि तपाईँले भन्नुभएको थियो, जहाँ गए पनि दुःख पऱ्यो भने सुख पऱ्यो भने सेयर गर्नु भन्नुभएको थियो। अफकोर्स म सेयर गर्नेछु। मेरो एउटा बानी पनि छ, अब म एकदम राख्दिनँ, दुःख होस् सुख होस् म सुनाइहाल्छु। अनि कतिपय चाहिँ अब सुनाउँदा पनि होइन मान्छेहरूलाई अब यहाँ सुनाउनु हुँदैन भन्नुहुन्छ, तर म त्यस्तो हुनै दिनँ। मान्छेहरूले सोच त्यो अब आफ्नो हुन्छ, तर म चाहिँ आफ्नो सम्झेर सेयर गर्छु। अब कति कुराहरू गलत पनि हुनसक्छ होइन, तपाईँहरूबाट पनि सिक्ने मौकाहरू पाउँछु यो कुराबाट चाहिँ। अनि अब मेरो परिवारलाई नै एकदम मिस गर्छु, किनकि म 4 वर्ष भयो घर नगएको।
खुल्यो भने चाहिँ कम्पनीमै काम गर्छु, घरबाट आउँछु मेरो बच्चाको मेरो मम्मी विशेष गरी चाहिँ म मिस गर्छु। अनि दुबईमै काम गऱ्यो भने चाहिँ गएर आउनु पाउँदैन मलाई खासै, किनकि भिजिटमा गएर घर बसी आउनु गाह्रो हुन्छ। एक साल जस्तो काम गरेर अनि क्यान्सलै जान्छु दुबईमा बसेर भन्ने चाहिँ मेरो इच्छा हो, तर मेरो इच्छा होइन, परमेश्वरको इच्छा के हुन्छ अनि गर्दै जान्छु, सङ्घर्ष गर्दै जान्छु होइन। परमेश्वरले कहाँसम्म अब एउटा हुन्छ नि, कहाँसम्म जाने याद थियो भने जस्तो भोलि एउटा निस्किन्छु, अब कहाँ पुगिन्छ के हुन्छ अनि हेर्दै जान्छु। मेरो लागि सबैजनाले प्रार्थना गरिदिनु होला। हुन्छ, जय मसीह, जय मसीह। मेरा जिधर मैं काम करता हूँ, मेरा सर भव्य क्याफे रेस्टुरेंट का, और इधर जितना लोग काम करता है मेरा दोस्त लोग, वो लोग को भी मैं मिस करता हूँ। काम करने के क्रम में कितना बार स्टाफ के साथ तो ज़्यादा लफड़ा नहीं हो गया, सर के साथ चाहिँ बहुत लफड़ा हो गया मेरा, बड़ा बड़ा तो नहीं, फिर भी एक फैमिली जैसा होके बैठते थे हम लोग। एक सेकेंड में गुस्सा भी होता था, फिर एक सेकेंड में हम लोग मिलता था। मैं जिधर भी जाऊँगा सब लोग को तो याद आएगा, ज़्यादा याद चाहिँ सर को मैं करता हूँ, क्योंकि मेरे को सर बहुत हेल्प किया, क्योंकि रेस्टुरेंट में काम करने के बाद कितना रेस्टुरेंट में फ्राइडे छुट्टी नहीं मिलता है, अनि वो फ्राइडे छुट्टी भी दिया मेरे को। और उसके बाहेक और कभी कभी चर्च का प्रोग्राम ऐसा था बोलेगा तो उस टाइम में छुट्टी मिला के स्टाफ के साथ एक रिस्क लेके भी मेरे को छुट्टी देता था। इसके लिए मैं एकदम सर के साथ आभारी भी हूँ। Thank you sir, thank you, love you team.
गर्दछु, त्यसलाई रद्द गरिदिनुहोस्। यदि तपाईँको इच्छा
ह्याप्पी जर्नी दिदी।
Thank you, bye.
दिदी जाँदै हुनुहुन्छ, ल दिदीलाई फुल दिएछु।
ल फुल दे, मैले दिएको है।
अब मैले दिनु ल।
तिमीहरूले त आँसु नै सकिसक्यो होला।
ल राम्ररी जानु, मजाले घुम्नु अनि आउनु। पोको
फुल दिनु
ल आन्टीले देऊ,
ल, यता खिच्नु, यता हेरेर
ल।
Thank you
हग गरिदेऊ
मुखमा नहाल न,
आउनु सम्झना त।
आन्टीलाई, हग गरिदेऊ न एकचोटि।
ल दिदी राम्ररी जानु, bye, have a safe journey. आन्टीलाई चुप्पा गरिदेऊ। ल
कुकुलाई कुकुलाई गालामा गालामा गालामा
के हो, राम्ररी जानु हस् भन। आन्टीलाई देऊ दुईटा हातले। वा thank you.
मिलेन नि, राम्रोसँग मिलाएर।
कुकुलाई कुकुलाई।
ल
प्लेनलाई प्लेन चलाउने।
आन्टीलाई।
म फोन गर्छु।
ल राम्ररी जानु है, राम्ररी जानु अनि राम्ररी सबै काम चुप्पा गरिदेऊ, नरुनु भन, नरुनु, आँसु पुछ्थ्यौ, नरुनु भन।
ल
ऊ आँसु पुछ्छ अरे के, आँसु पुछ्थ्यो। फोनमा बोला हस्। आन्टी बाई भनिदेऊ, टेक केयर भन, नरुनु हस् भन, राम्ररी जानुहोस् भन। ल ल ल दिदी राम्ररी जा, क्यामेरा लान मिल्दैन।
Yalla, yalla, let's go. Bye bye. Bye.
ल, जानुभयो दिदी।
बेस्ट विसेस दिदी, राम्रोसँग जानुहोस्। I love you so much. हामीले तपाईँलाई धेरै मिस गर्नेछौँ, धेरै सम्झना छ, हाम्रो प्रार्थना छ तपाईँको निम्ति। I love you so much.
Okay दिदी, राम्रो जानु। यो भ्लग चाहिँ सधैँलाई याद हुन्छ है। आन्टी त जानुभयो,